Hello friends, welcome to my channel. आज म हजुरहरू सामु यो सजिलो र आकर्षक खालको टोपीको डिजाइन लिएर आएकी छु। हेर्दा यो जति आकर्षक छ नि, बनाउनु चाहिँ फेरि त्यति नै सजिलो छ है। यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले फर्स्टमा काँटामा लिँदाखेरि चाहिँ यो 38 स्टिचहरू लिने। मैले यहाँ हजुरहरूको लागि एउटा डायग्राम बनाएर पनि देखाएको छु। यो यहाँ निट र प्लुरल भन्ने छ। हामी अब नेपालीमा चाहिँ सुल्टो र उल्टो बुनाइ हुन्छ। यो सुल्टो बुनाइमा चाहिँ मैले यो स्ट्रेट खालको धर्का तानेको छु अनि यो जिरो जस्तो बनाएको चाहिँ मैले उल्टो बुन्ने 38 स्टिचमा। यो चार चारवटा मैले चाहिँ यो चारवटा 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 चाहिँ यो तीन ठाउँमा गरेको चाहिँ यो बटारे बुट्टा बिचबिचमा बनाउनको लागि बनाएको। अनि यो जिरो जिरो देख्नुहुन्छ नि, यो चार ठाउँ चाहिँ यो चाहिँ उल्टा बुन्नुपर्छ यो सुरुको स्टिचमा। त्यहाँबाट त हजुरहरूलाई आफै थाहा भइहाल्छ। त्यसरी बुन्दाखेरि चाहिँ यस्तो डिजाइन भएर आउँछ। यो 8 घर थियो नि, यो 8 घर चाहिँ तलको हो अनि यो बिचको यो बटारे बुट्टा हो, यो तलको यो 8 घर चाहिँ, अनि बिचबिचको यो चारवटा चाहिँ यो बटारे बुट्टा हो। त्यसको बिचबिचमा एक एक घर चाहिँ उल्टा राखेको छु मैले। यसरी नै बुन्दै जाने हो। अनि आफूलाई जत्रो यो टाउको साइज अनुसार जत्रो चाहिन्छ त्यही अनुसार चाहिँ अब नाप्दै बनाउने। अब बच्चा हो भने अलिक सानै बनाउनु भए हुन्छ, अनि अलिक ठुलो मान्छेको लागि अलिक ठुलै बनाउनु भए हुन्छ। अनि त्यस पछाडि दुईवटा जोइन गरेर सिलाउने हो। त्यो मैले यो अर्को चाहिँ मैले सिलाएको थिएँ। यो यस्तो सिलाउँदाखेरि चाहिँ यस्तो यो पछाडि भाग पार्नुपर्छ यसरी, यो अगाडि चाहिँ फुल लोटा राख्ने हो यसरी। अब हाम्रो चाहिँ त्यो कुरुसले चाहिँ फुल बनाउने पालो आयो। म चाहिँ यसरी थाल्छु, अब हजुरहरूले कसरी थाल्नुहुन्छ। अब सुरुमा चाहिँ हामीले चाहिँ 40 स्टिच चाहिँ चेन लिने, 40 स्टिच चेन लिने। हाम्रो 40 स्टिच पनि कम्प्लिट भइसकिसक्यो। त्यस पछाडि चाहिँ हामीले एक्स्ट्रा चाहिँ फोर चेन बनाउने, 1 2 3 4, 4 चेन बनाएर चाहिँ यो फर्स्टको 40 स्टिच छ अनि त्यहीँनिर चाहिँ हामीले चाहिँ डबल क्रोसेट गर्ने। त्यस पछाडि चाहिँ हामीले 1 2 3 4 5, 4 चाहिँ स्किप गरेर फाइभमा चाहिँ 5 चेनमा चाहिँ फेरि हामीले डबल क्रोसेट गर्ने, डबल क्रोसेट गऱ्यौँ। अनि फेरि 4 chain, 1 2 3 and 4, 4 chain बनाउने अनि त्यही अघिकै ठाउँमा डबल क्रोसेट गर्ने। यसरी नै परैसम्म हामीले गर्दै जाने। अब हाम्रो यहाँ फुलको पेटल्सको लागि चाहिँ हाम्रो 9वटा बस्छ है, यहाँनिर है जम्मा 9वटा भयो। अनि त्यस पछाडि हामीले सुरुको त्यो बनाउँदाखेरि चाहिँ 2 चेन, त्यस पछाडि 6 डबल क्रोसेट गर्ने, 2 3 4 5 6, त्यस पछाडि 2 चेन अनि यहाँनिर सिङ्गल क्रोसेट गर्ने, अनि फेरि 2 चेन, अनि फेरि त्यस पछाडि हामीले 6 गर्ने। यसरी नै हामीले कम्प्लिट 9वटा पेटल्सहरू बनाउने।
यो हाम्रो फुलको काम पनि सकियो। यसलाई चाहिँ यस्तो मोडेर चाहिँ यसरी मोड्दै जाने, मोड्दै जाने, अनि फुलको सेप बनिहाल्छ। अनि यसलाई चाहिँ सियोले सिलाएर चाहिँ त्यसमा टाँसिदिने टोपीमा, यस्तो पाराले चाहिँ टोपीमा। यहाँ अब कुन साइडमा लाउनु हुने हो हजुरले त्यही साइडमा लाउनु भए हुन्छ।